नमस्कार। आज हामी सीसीटिभी क्यामेराका सन्दर्भमा कुराकानी गर्छौँ। अहिले विद्यालयहरूमा धेरै स्कुलहरूमा यो सीसीटिभी राख्ने चलन छ र यो सीसीटिभी मात्रै नभएर स्कुलहरूमा विभिन्न खालका चाहिँ सर्भिलेन्सहरूको प्रयोग गरिँदो रहेछ। त्यो गार्लिङ, टिमन र कुप्सले चाहिँ 2017मा लेखेको एउटा आर्टिकलमा स्कुलहरूमा चाहिँ सर्भिलेन्सहरू चाहिँ के के प्रयोग गर्छन् भनेर चाहिँ राखेका छन्। त्यसमा चाहिँ एउटा रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन ट्याग भनेर छ, जसलाई चाहिँ छोटकरीमा RFID भनिँदो रहेछ। अर्को एक्सरे इन्सपेक्सन भनेर भनिँदो रहेछ, एक्सरे पनि प्रयोग गरिँदो रहेछ। अर्को चाहिँ कुकुरहरू प्रयोग गर्ने, सुँघ्ने कुकुरहरू प्रयोग गरिँदो रहेछ। अनि ड्रग टेस्टिङ, कसैले चाहिँ लागु औषधिहरू प्रयोग गरेछ भने त्यसो पनि प्रयोग गरिँदो रहेछ भने अर्को चाहिँ क्लोज सर्किट टेलिभिजन क्यामेराहरू पनि राख्ने काम गरिँदो रहेछ। यति यो 1, 2, 3, 4, 5वटा कुराहरू चाहिँ विद्यालयहरूमा प्रयोग गरिँदो रहेछ। अब यो चाहिँ टाइलरले 2013मा लेखेको एउटा आर्टिकलमा चाहिँ समावेश भएको कुराहरूलाई मैले यहाँ भनेको हुँ। अब यो सर्भिलेन्सको अथवा चाहिँ मतलब यो के अरे सिसी क्यामेराहरू अथवा यो चाहिँ निगरानीका चाहिँ मुख्य पात्रहरू भनेको कि त टिचर हुन् कि विद्यार्थीहरू हुन्। अनि त्यसो भए हुनाले चाहिँ अब यो अनि मतलब यो चाहिँ स्कुलभित्र चाहिँ यो निगरानीमा राख्ने कुराहरूका सन्दर्भमा चाहिँ अब दुई थरी कुराहरू पाइन्छन्, दुई पक्षमा चाहिँ कुराहरू भएको पाइन्छन्। एक थरीले चाहिँ के हुन्छ भने स्कुलमा चाहिँ विभिन्न खालको चाहिँ के अरे भाइलेन्सहरू अनि त्यसपछि अपराधजनक कामहरू अनि तोडफोडहरू, चोरी त्यस्ता कुराहरूमा बचाउनको लागि चाहिँ सिसी क्यामेरा चाहिँ राख्नुपर्छ अथवा यो क्लोज सर्किट टेलिभिजन क्यामेरा चाहिँ राख्नुपर्छ भनेर भनेका छन्। अब यो चाहिँ मोनाहान र टेरसले 2009मा गरेको स्टडीले भन्छ। त्यस्तै गरेर अब अमेरिका अनि संयुक्त राज्य अमेरिका अनि युके, अस्ट्रेलिया, इजरायलहरूमा चाहिँ गरेको चाहिँ मतलब अध्ययनले के भन्छ त भन्दाखेरि अब कक्षा कोठामा अथवा स्कुल परिवेश, स्कुलको परिसरमा सिसी क्यामेरा राख्ने भनेको चाहिँ अब त्यसले चाहिँ स्कुलहरूमा हुने विभिन्न खालका चाहिँ गतिविधिहरूको नियन्त्रण राख्नु त छँदैछ, अपराधजनक गतिविधिहरू अनि क्राइमहरू, त्यसपछि स्कुलको नियम नमान्नेहरूलाई अनि त्यसपछि गएर तोडफोड गर्नेहरू, चोरी गर्नेहरू र यस्तालाई चाहिँ नियन्त्रण त गर्छ नै, तर त्यो नियन्त्रण गर्ने नाममा विद्यालयभित्र चाहिँ मतलब कक्षा कोठामा सिसी क्यामेरा राखियो भने त्यसले चाहिँ फाइदाभन्दा बढी बेफाइदा गर्छ भनेर अनि त्यसले चाहिँ यो शैक्षिक वातावरणलाई चाहिँ बिगार्छ भनेर चाहिँ यो घिमिरे र अनि राणा उहाँहरूले गरेको 2022मा गरेको स्टडीले भन्नुभएको छ। अनि त्यसै गरेर अब यो विद्यालयभित्र सिसी क्यामेरा राख्नु भनेको चाहिँ यो ह्युमन राइट्स इस्युसँग सम्बन्धित छ भनेर चाहिँ पेरी हेजन र अनि ब्रिन ह्याकले चाहिँ भनेका छन् भने अनि स्टुडेन्टको यो स्वास्थ्य र अनि एकाडेमिक पर्फर्मेन्स, विद्यार्थीहरूको चाहिँ स्वास्थ्य र त्यसपछि शैक्षिक प्रगतिमा यसले चाहिँ रिस्क ल्याउँछ भनेर चाहिँ ट्यानर र स्मिथ र अनि त्यसपछि ट्यानर स्मिथ र अनि फिसरले 2016मा चाहिँ एउटा स्टडीमा भनेका छन्। अनि त्यस्तै गरेर चाहिँ विद्यालयभित्र चाहिँ सर्भिलेन्स गरियो भने अनि त्यो सर्भिलेन्स को कारणले के हुन्छ त भन्दाखेरि अब त्यहाँ चाहिँ अब फाइदाभन्दा पनि बेफाइदा बढी हुन्छ। त्यो चाहिँ क्रिमिनलाइज हुन्छ अनि डोमिनेटेड एब्युजको काम हुन्छ। अनि अब यो चाहिँ यसले चाहिँ अब यो विश्वासको सङ्कट ल्याउँछ। अनि त्यसपछि त्यहाँबाट यो प्राइभेसीको अधिकारलाई चाहिँ यसले उल्लङ्घन गर्छ, प्राइभेसी अधिकारको हनन हुन्छ भनेर चाहिँ टाइलरले चाहिँ भनेका छन्। उनले चाहिँ 2010को चाहिँ एउटा आर्टिकलमा लेखेका छन्। त्यसो भए हुनाले अनि अब यो नेपालको सन्दर्भमा चाहिँ के छ त भनेर भन्दाखेरि नेपालको सन्दर्भमा चाहिँ विद्यालयहरूमा चाहिँ सिसी क्यामेरा राख्नुको कारण के हो भनेर अहिलेसम्म त्यस्तो चाहिँ स्टडी भएको छैन भनेर घिमिरे र राणाले चाहिँ भन्नुभएको छ। अनि यो भन्दाखेरि चाहिँ अब सिसी क्यामेरा राख्दाखेरि के गर्छ त भन्दाखेरि अब सेफ्टी र अनि सेक्युरिटीको एडभान्टेज चाहिँ हुन्छ भनेर भनिन्छ होइन। अनि तर चाहिँ के हुन्छ त भन्दाखेरि यो प्राइभेसी र चाहिँ इथिकल चाहिँ च्यालेन्ज गर्छ यसले भनेर भन्ने गर्छ होइन। अनि त्यस्तै गरेर अनि अब लेगलका कुराहरू पनि छ हगि। अनि यही सन्दर्भमा अब के हुन्छ त फाइदा र बेफाइदा भनेर एउटा छोटो चाहिँ हेर्दाखेरि चाहिँ अब यसको पोजिटिभ इम्प्याक्ट चाहिँ के हो त भन्दाखेरि यसले चाहिँ क्लासरुमभित्र हुने गतिविधिलाई चाहिँ अब अब्जेक्टिभ बनाउँछ भनेर भन्छ हगि। अनि त्यसपछि त्यहाँबाट अर्को फाइदा भनेको चाहिँ यो समयलाई चाहिँ सही सदुपयोग गर्न, शिक्षकले कक्षा कोठाभित्र चाहिँ मतलब सही समयको सदुपयोग गर्न, समयमा चाहिँ क्लास भ्याउन सक्न, विषयवस्तुलाई चाहिँ प्रस्तुत गर्न, यो सबै कुराहरूमा सहयोग गर्छ भन्ने छ। अनि त्यसपछि त्यहाँबाट अनि अर्को फाइदा चाहिँ भनेको के हो त भन्दाखेरि कक्षा कोठाभित्र अब विद्यार्थीहरूको बिचमा हुने चाहिँ भाइलेन्स, एउटा ठुला विद्यार्थीले साना विद्यार्थीलाई, अब केटा अथवा केटीले चाहिँ अर्को चाहिँ अपोजिट लिङ्ग भएका विद्यार्थीलाई चाहिँ अब त्यो भाइलेन्स गर्ने काम होइन, हिंसा गर्ने काम, बुलिङ गर्ने काम र अनि त्यसपछि त्यहाँबाट अनि विद्यालयभित्र तोडफोड गर्ने भ्यान्डालिजमका कुराहरूलाई यसले चाहिँ कम गर्छ भन्ने छ। त त्यति भइकन पनि अब यो विद्यालयमा सिसी क्यामेरा राखियो भने यसको बेफाइदा के छ त भनेर छोटकरीमा भन्दाखेरि चाहिँ अब यसले चाहिँ के गर्छ त भन्दाखेरि सिसी क्यामेरा राख्नाले चाहिँ त्यहाँ एउटा चाहिँ शङ्काको वातावरण चाहिँ शङ्काको घेराभित्र राख्छ विद्यालयलाई। अनि त्यसपछि एउटा मिसट्रस्ट, अब त्यो विद्यार्थीप्रति शिक्षकप्रति प्रशासनले चाहिँ मतलब विश्वास नगरे हो कि, त्यसो भएर उनीहरूलाई चाहिँ सधैँ चाहिँ सिसी क्यामेराभित्र चाहिँ कैद गरेर चाहिँ राख्नुपर्छ भनेर भन्छ। र अनि अर्को कुरा के गर्छ त भन्दाखेरि यसले चाहिँ अब मलाई अब यो निगरानी भइराखेको छ, म चाहिँ मतलब यो सिसी क्यामेराले मेरो चाहिँ गतिविधिलाई यो चाहिँ रेकर्ड गर्ने काम छ, काम गरिराखेको छ भनेर शिक्षक र विद्यार्थीहरूमा चाहिँ त्यो सर्भिलेन्स एन्जाइटी भन्छ होइन, हो त्यो खालको चिन्ता चाहिँ उनीहरूमा ल्याउँछ है। त्यसो भएर यसले चाहिँ एउटा मानसिक चिन्ताको विषय पनि ल्याउने भयो। अनि अर्को चाहिँ के गर्छ त भन्दाखेरि शिक्षक र विद्यार्थीभित्र कक्षा कोठाभित्र हुने चाहिँ त्यो चाहिँ क्रिएटिभ खालका चाहिँ एक्टिभिटिजहरू, कोलाबोरेटिभ वर्कहरू र अनि त्यसपछि त्यहाँबाट अब त्यो कक्षा कोठालाई चाहिँ फ्रेन्डली बनाउने काममा चाहिँ यसले अवरोध गर्छ भनेर भन्छ। किनभने अब सिसी क्यामेराले चाहिँ निगरानीमा राखिराखेको छ भनेपछि केटाकेटीहरू शिक्षकहरू जहिले पनि के हुने भयो त भन्दाखेरि अब तोकिएको काम गर्ने, एउटा निश्चित चाहिँ मतलब क्रियाकलाप गर्ने र त्यसलाई चाहिँ रचनात्मक हुन नदिने काम चाहिँ हुन्छ, त्यो चाहिँ रचनात्मक हुँदैन भनेर भन्छ। अनि त्यस्तै गरेर के हुन्छ त अब भन्दाखेरि अर्को चाहिँ यसले चाहिँ अब मिसयुज फङ्सन क्रिप भन्छ होइन, सेफ्टी टेक्निकल टेक्नोलोजीको मिसयुज का कुराहरूलाई चाहिँ यसले चाहिँ अब लिड गर्छ भनेर भन्छ। त्यसो भए हुनाले चाहिँ अब हामीले चाहिँ अब सिसी क्यामेरालाई अब विद्यालय परिसरमा राख्दाखेरि चाहिँ विद्यार्थीहरूलाई अनुशासनमा राख्न, विद्यार्थीहरूलाई चाहिँ अब विभिन्न खालका चाहिँ नियम कानुनहरू उल्लङ्घन गर्न नदिन, अनि उनीहरूलाई अनुशासित राख्न, अनि त्यसपछि त्यहाँबाट एउटा विद्यार्थीले अर्को विद्यार्थीलाई चाहिँ मारपिट, हिंसा अनि त्यसपछि बुलिङ नगरोस् भन्ने हिसाबले चाहिँ राख्यौँ भने त्यो एउटा उपयोगिता होला। र शैक्षिक दृष्टिकोणले चाहिँ हेर्दाखेरि अब कक्षा कोठाभित्र हुने के अरे रचनात्मक क्रियाकलापलाई यसले चाहिँ अब कमजोर बनाउने भयो। विद्यार्थीहरू र शिक्षकहरूलाई चाहिँ त्यो सर्भिलेन्स एङ्जाइटी पैदा गर्ने भयो। त्यसले गर्दाखेरि उनीहरू कक्षा कोठाभित्र चाहिँ निश्चित क्रियाकलापहरू गर्ने भए अनि निश्चित खालका चाहिँ एक्टिभिटिजहरू मात्रै गर्ने भएपछि रचनात्मक क्रियाकलाप त्यहाँबाट हुँदैन। अनि रचनात्मक क्रियाकलाप नभएपछि अनि त्यहाँभित्र चाहिँ अब त्यसले चाहिँ एउटा प्रोफेसनल टिचरको पनि प्रोफेसनल चाहिँ एक्टिभिटिजलाई चाहिँ त्यसले घटाउने भयो। विद्यार्थीहरूको पनि एकाडेमिक चाहिँ एक्टिभिटिजलाई चाहिँ त्यसले निषेध गर्ने भयो। त्यसो भयो हुनाले अब कक्षा कोठाभित्र चाहिँ यो सिसी क्यामेरा अथवा सिसिटिभी क्यामेरा चाहिँ राख्नु हुने कि नहुने भन्ने कुरा चाहिँ एउटा डिबेटको विषय चाहिँ हुन आएको छ। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्ट गर्नुहोला, होइन? अनि ल हस् त यति गरौँ।